उहाँको त सधैँ अब गीत त सुनेरै ठुलो भएको भनौँ न होइन हामी।
मलाई चाहिँ आज कस्तो फिल भइरहेछ भने अब नेपालको धेरै आर्टिस्टहरूसँग मैले काम गरेको छु, भोलिको दिनमा पनि गर्छु र मलाई व्यक्तिगत रूपमा पनि आसमा र सरोज एकदमै
मलाई त रमाइलो लाग्छ, अब कम्फर्टेबल एकदम, अब पहिलेदेखि सँगै, अब हाम्रो नि अब 10 वर्ष जति भयो सँगै काम गर्न थालेको।
तिमीसँग लभ पर्यो, ह्याप्पी ह्याप्पी छु, ह्याप्पी ह्याप्पी छु, तिमीसँग माया बस्यो, ह्याप्पी ह्याप्पी छु।
त्यो दिन पनि आउँछ, तर अब त्यो दिनभन्दा अगाडि अब यो हाम्रो अब एउटा म्युजिक भिडियोको क्षेत्र छ नि त, त्यसलाई नै अलि अझै माथि उचालौँ भनेर सोचिरहेको छौँ कि हामीहरू।
दर्शकबिन स्वागत छ। आज संयुक्त मिडियामा छौँ हामी र संयुक्त मिडियामा आज एउटा गीतको छायाङ्कनको क्रममा हामी एनएफडिसी बालाजुमा रहेको यो एनएफडिसीको यो कार्यस्थलको तल रहेका छौँ, जहाँ हामी चाहिँ हरि लम्सालको सङ्गीत रहेको र शिव परियारको आवाजमा रहेको सुरेश वाग्लेको शब्द रहेको गीतको छायाङ्कनमा रहेका छौँ। यसका डाइरेक्टर हुनुहुन्छ टेकेन्द्र शाह र यसका छायाकार हुनुहुन्छ रामकुमार केसी र दुईजना अहिलेका चर्चित मोडलहरू र विशेष गरी उहाँहरूलाई डान्सर भनेर रुचाउँछु म, कार्टुन क्रुका दुईजना मेम्बर पनि हुनुहुन्छ, आसमा विश्वकर्मा र सरोज अधिकारी। तपाईँहरू सबैजनालाई स्वागत छ।
धन्यवाद sir, thank you, नमस्ते।
Thank you so much.
भाइ, आसमा र सरोजसँग पहिलोचोटि काम गर्नुभयो, कस्तो लाग्यो?
आसमा र सरोज नेपाली यो रङ्गमञ्चको क्षेत्रमा स्पेसली अब यो सिरियल सिरिजमा भयो, अब म्युजिक भिडियोहरूमा हामीले एकदमै धेरै अगाडिदेखि हेर्दै आएको, मन पराउँदै आएको एउटा वेल एस्टाब्लिस डान्स क्र्यू, अब कार्टुन क्र्यूबाट सम्बद्ध एकदमै अहिलेको पपुलर जोडी हुनुहुन्छ, यङ जोडी हुनुहुन्छ। अनि उहाँहरूसँग काम गर्ने पहिलादेखि नै इच्छा हो, अनि त्यो समयले अब जुरिराखेको अवस्था थिएन। यसपालि चाहिँ यो क्लब नम्बरमा अब सुरेश वाग्लेजीको शब्द, हरि लम्सालजीको सङ्गीतमा मैले आवाज भर्ने मौका पाएँ। टेकेन्द्र शाहको डिरेक्सन, रामकुमार केसी दाईको छायाङ्कनमा अनि एनएफडिसीको यो हलमा हामी भव्य सेटमा काम गरिरहेछौँ। अनि मलाई चाहिँ आज कस्तो फिल भइरहेछ भने अब नेपालको धेरै आर्टिस्टहरूसँग मैले काम गरेको छु, भोलिको दिनमा पनि गर्छु र मलाई व्यक्तिगत रूपमा पनि आसमा र सरोज एकदमै मनपर्ने जोडी। उहाँहरू एज अ मोडल त अब स्थापित भइसक्नु भएको छ, त्यसको बापत उहाँ बाहेक पनि उहाँहरू अब क्र्यूबाट पनि, कार्टुन क्र्यूबाट पनि एकदमै वर्ल्ड वाइड पपुलर हुनुहुन्छ। उहाँहरूसँग काम गर्न पाउँदा एकदमै खुसी लागेको छ। अब गीतमा केही नयाँपन आउँछ, गीतले अझै अर्को एउटा गति पाउँछ। म पनि आसमा र सरोजको त्यो एउटा फ्यान फलोवरको ग्रुपमा चाहिँ एज अ शिव परियार भनेर फेरि आफूलाई नयाँ तरिकाले इन्ट्रोड्युस हुने मौका पाएको अनुभव गरिरहेको छु। अब आसमा र सरोजलाई मन पराउने फ्यान फलोवरहरूले फेरि शिव परियार भन्ने पनि गायक यस्तो अहिलेको एकदमै टिनेजर्सहरू, एकदमै नितान्त नयाँ जेनेरेसनहरूलाई हामी धेरै अगाडि आएको सिङ्गरको बारेमा कतिपय अवस्थामा थाहा छैन। अब यो चाहिँ हाम्रो एकअर्काको कामले चाहिँ हामी एकअर्काको फ्यान फलोइङमा चाहिँ एउटा इन्ट्रोड्युसिङ हुने र आफ्नो एउटा पपुलारिटीलाई पनि झन् उचाइमा लाने खालको एउटा एकदमै मैले चाहिँ त्यो महसुस गरिरहेको छु, देखिरहेको छु। अब एकदमै अहिलेको युवा डिरेक्टर जसले चाहिँ आफूलाई धेरै राम्रो म्युजिक भिडियोको माध्यमबाट चाहिँ प्रमाणित गरिसक्नु भएको छ, टेकेन्द्र शाह। पहिला त हामीले धेरै प्रोजेक्टहरूमा उहाँसँग मैले अब भिडियो एडिटिङमा काम गरेको छु, तर अहिले एज अ डिरेक्टर उहाँको यो खालको कन्सेप्टमा काम गर्नु पाउँदा एकदमै खुसी छु।
दाइको एडिटिङ विशेष गरी।
अब हाम्रो एकदम रेस्पेक्टेड छायाकार रामकुमार केसी दाईसँग फर्स्ट काम गरिरहेको छु। सम्भवतः यो टिमसँगै मैले पहिलोचोटि काम गर्दैछु, या हामी देखिराखेको टिमसँग एकदम एक्साइटेड छु र गीतले पनि एकदमै गति लिन्छ भन्ने विश्वास लिएको छु। Thank you.
Teken दाई, कस्तो लागिरहेछ अहिले आसमा र सरोजलाई नचाइराख्नु भएको छ होइन? शिव दाईको यस्तो सुमधुर आवाजमा अलिकति डिफ्रेन्ट प्याटर्नको गीत होइन, दाईले स्टेज कभरको लागि पनि एकदमै सुहाउँदो गीत होइन, अहिलेको जेनेरेसनलाई पनि सुहाउने र हिट एन्ड फिट जोडी सँगै काम गर्न पाउँदाखेरि कस्तो लागिरहेछ?
निश्चय पनि खुसी त लाग्छ नै। र अर्को एउटा चुनौती सँगसँगै के पनि हुन्छ भने आसमा र सरोज एउटा अब डान्सिङको दुनियाँमा भनौँ नेपाली डान्सरहरूमा पपुलर जोडी हो र शिव दाई मेरो आदरणीय दाई हुनुहुन्छ। म उहाँलाई निकै पहिलादेखि नै म रेस्पेक्ट गर्छु होइन। म यो लाइनमा आउनुभन्दा पहिलादेखि नै उहाँलाई रेस्पेक्ट गर्ने मान्छे हो मैले। पहिला चाहिँ दाईको गीतमा मैले एडिटिङ गर्ने, म्युजिक भिडियो एडिटिङ गर्ने मौका पाएको थिएँ। दाईको धेरैवटा म्युजिक भिडियो एडिट गरेको छु, तर डिरेक्सन फर्स्ट टाइम गर्दैछु। यस कारणले चाहिँ मलाई चाहिँ अलिकति अप्ठ्यारो महसुस भएको हो, नभएको होइन होइन। तर मैले जुन भिजन बनाएर अगाडि बढ्न खोजेको हो यो गीतमा, विशेष गरी यो ह्याप्पी ह्याप्पी गीतमा, यसमा चाहिँ दाईहरूले पनि मेरो भिजनलाई मन पराउनु भयो र फाइनल्ली चाहिँ म डिरेक्सन गर्न बाध्य भएँ।
रामकुमार दाई, सेट एकदम भयङ्कर ठुलो छ होइन, सेटभित्र लाइटदेखि लगेर कलाकारहरू पनि एकदमै भव्य हुनुहुन्छ र यो भिडियोलाई सभ्य बनाउन चाहिँ कतिको मेहनतको जरुरत रहेछ?
मेहनत त कुनै पनि चिज चाहिँ सक्सेस गर्नलाई मेहनत गर्नुपर्छ होइन। तर मेरो पनि एउटा चाहना थियो नेपालको टप टप सिङ्गर जसको आवाजहरू चाहिँ सधैँ म सुन्ने गर्छु, उहाँहरूको चाहिँ काम गरौँ भन्ने। शिवदाईको चाहिँ अहिलेसम्म मौका पाएको थिएन, अहिले मौका पाएर जुन किसिमले उहाँहरूले मलाई भन्नुभएको थियो यस्तो किसिमको सेट यस्तो खर्च गरेर यस्तो गर्ने भन्नुभएको थियो, जुन मैले प्लानिङ गरेँ र यहाँ सेट लगाउने काम र लाइटिङको काम गरेँ। जहाँसम्म लाग्छ नेपाली म्युजिक भिडियोमा चाहिँ यो सबैभन्दा हेभी सेट र हेभी लाइटिङमै पर्छ।
इक्विपमेन्ट्समा।
म खुसी छु। अब सरोज र आसमाको कुरै नगरौँ, म त धेरै गरिसकेँ उहाँहरूसँग एकदम कम्फोर्टेबल हुन्छ र शिवदाई पनि साह्रै कम्फोर्टेबल हुनुहुँदो रहेछ।
र म दाईको कुरा काटेर एउटा कुरा भन्न चाहन्छु। यो विशेष गरी मेरो जति पनि म्युजिक भिडियोहरू तपाईँ देख्नुहुन्छ, जस्तै पिच रोड र घाममा सुकाइदियोदेखि अब इन्डोरको लाइटिङहरू, लाइटिङको इन्जिनियर भन्छु म रामदालाई, इन्जिनियर चाहिँ रामदाई हो, कन्सेप्ट चाहिँ म दिन्छु होइन, सल्लाह गरिवरी गर्छौँ। विशेष गरी लाइटिङमा चाहिँ रामदाईको विशेष भूमिका हुन्छ। यो लाइटिङ जति देख्नुहुन्छ सब रामदाईको कमाल हो यो चाहिँ।
हामीले अघि पनि देखिरहेको थियौँ लाइटहरू मिलाउन एकदमै मेहनत गरिराख्नु भएको थियो र मेहनतको फल पनि प्राप्त भइरहेछ, निकै गीतहरू सफल भइरहेछ र यो जोडी रामकुमार केसी र टेकेन्द्र शाहको जोडी सदैव सँगै हिँडिराख्नु भएको छ। यो सुरुवातदेखि नै हो?
मेरो डिरेक्सनको चाहिँ सुरुवातदेखि नै हो। अब त्यही हो, एडिटिङ त मैले सबै डिरेक्टर काम गरेको छु।
आसमा र सरोज पछाडि हाँसिराख्नु भएको छ, कस्तो लागिरहेछ शिव परियारको एउटा गीत होइन, डान्सिङ नम्बरमा तपाईँहरू अहिले छमछमी नाचिराख्नु भएको छ र टेक लिइराख्नु भएको छ टेकेन्द्र शाहले, कस्तो लागिरहेछ?
खुसी लागिरहेछ एकदमै। अब हामी त अब एक हिसाबमा भन्ने हो भने त अब दाइको एकदम ठुलै फ्यान होइन, पहिल्यैदेखि अब हामी त अलिक सानो सानै थियो नि त दाइको गीत सुन्ने बेला। जस अब दाइले भन्नुभएको जस्तै पहिला पनि कुरो त भएको थियो दाइसँग, तर अलिक जुरेकै थिएन कि, हाम्रो अलिकति टाइमिङ पनि मिलेको थिएन, दाइको पनि टाइमिङ मिलेको थिएन। अब यो ताल चाहिँ गीत पनि बबालै जस राम्रो, एकदम राम्रो पायो। त्योमा चाहिँ अब टेकेन्द्र दाइलाई धन्यवाद होइन, अब दाइले सम्झिनु भयो। अब जस राम दाइहरूसँग काम गर्दा एकदम कम्फर्टेबल पनि भइन्छ। मेन चाहिँ अब फर्स्ट टाइम काम भयो, जस यस्तो सेटमा काम गर्नु चाहिँ रमाइलो लागिरहेछ।
आसमा कतिको ह्याप्पी हुनुहुन्छ?
म पनि एकदमै खुसी छु दाईहरूसँग काम गर्दा। उहाँको त सधैँ अब गीत त सुनेरै ठुलो भएको भनौँ न होइन हामी। अनि उहाँसँग नि काम गर्ने इच्छा थियो, गऱ्यौँ। अनि टेकेन्द्र दाई अनि राम दाई, thank you so much.
अब सिरिजमा पनि सँगै, भिडियोमा पनि सँगै, क्रुमा पनि सँगै होइन, एउटा आत्मीयता फिल पनि हुन्छ होला सँगै काम गर्न पाउँदाखेरि, सधैँ सँगै रहँदाखेरि होइन। आसमासँग सरोज काम गर्न पाउँदा कस्तो लागिरहेछ? सधैँ
अब हामीलाई त रमाइलो लाग्छ, अब कम्फर्टेबल एकदम। अब पहिलेदेखि सँगै, अब हाम्रो नि अब 10 वर्ष जति भयो सँगै काम गर्न थालेको, 10 वर्षदेखि नै अब निरन्तर अब सँगै काम गरिरहेको छौँ नि। अब त्योभन्दा राम्रो कुरो के होला अझै। अब 10 वर्ष पनि मान्छे अल्छी नमानिकन जोडी मन पराइराख्नु भएको छ, त्योभन्दा ठुलो कुरो हाम्रो लागि के होला र।
चाहना, दर्शकहरूको चाहना चलचित्रमा आउनु पर् कहिले हो चलचित्र चाहिँ हेर्न पाउने, फिल्म हेर्न पाउने भनेर कमेन्टहरू पनि देखिरहेको हुन्छु मैले होइन। आसमा, यो जोडीको चलचित्र आउने सम्भावना कतिको छ?
सम्भावना छ, पछि फ्युचरमा अब हुन्छ होला होइन।
कुरा कतिको भइरहेछ त चलचित्रको? अब निर्माताहरूले त अफर गर्नुहुन्छ होला होइन, यो जोडीलाई खेलाउन पाए जसरी म्युजिक भिडियोहरूमा हिट भइराख्नु भएको छ त्यसै गरी चलचित्र पनि हिट होला भन्ने चाहना हो।
हजुर, उहाँहरूले हजुर, अफर।
त्यही सबै कुरोको एउटा टाइम हुन्छ भन्छ नि, त्यस्तै हो, सबै कुरोको टाइम हुन्छ होइन। त्यो दिन पनि आउँछ, तर अब त्यो दिनभन्दा अगाडि अब यो हाम्रो अब एउटा म्युजिक भिडियोको क्षेत्र छ नि त, त्यसलाई नै अलि अझै माथि उचालौँ भनेर सोचिरहेको छौँ कि हामीहरू। जस्तै अब दाईहरूको जस्तै अब राम्रो गीतहरू आयो भने त हामीले अझै राम्रो बनाउन सक्छौँ नि।
यसमा मैले कुरा काटेँ ल, सरी ल। हाम्रो जुन म्युजिक भिडियोको क्षेत्र कसरी माथि उचालिन्छ भने जसरी आज हामी जुन ह्याप्पी सेटअपमा काम गरिरहेको छौँ, विशेष गरी हामीलाई चाहिँ प्रोड्युसरको खाँचो छ होइन। हामी एज अ वर्कर हो, हामी टेक्निसियन हो होइन, हामी आर्टिस्ट सबैलाई चाहिँ राम्रो प्रोड्युसरको खाँचो छ। म सुरेश वाग्लेजीलाई धन्यवाद दिन चाहन्छु। मैले जे सोचेँ, जति इक्विपमेन्ट्स को खर्च यति आउँछ, जति मैले बजेट मागेँ उहाँले पुरा गरिदिनु भयो। यसै गरी चाहिँ राम्रो प्रोड्युसर आयो भने होइन सरोज, हामीले अभियसली एक लेभल माथि उठाउन सक्छौँ।
हामी सबैजना ह्याप्पी किन भइरहेछौँ भने हामी
सुरेश
गीतै ह्याप्पी ह्याप्पी छ।
सबैजना के भनिरहेछौँ भने गीत पनि ह्याप्पी छ, अनि हामी यस्तो राम्रो सेटमा काम गर्न पायौँ भनिरहेछौँ।
हजुर,
वास्तवमा क्वालिटीको लागि हामीले म्युजिक भिडियोमा अलिकति एक्सपेन्सिभ बजेट इफोर्ट गर्न नसकेकै कारणले गर्दाखेरि म्युजिक भिडियोहरूको क्वालिटी चाहिँ अलिक कमजोर देखिएको अवस्था हो, हामीलाई थाहा छ। तर अब एकदमै राम्रो गीतमा चाहिँ सुरेशजीले जस्तै गरी इन्भेस्ट गरेर काम गर्दाखेरि अहिले अब रेभेन्यू पनि प्राप्त हुने, त्यो इन्भेस्ट गरेको कुरा चाहिँ ब्याक हुने सिचुएसन पनि छ। र यसमा सुरेशजीले जति अब लगानी गर्नुभएको छ त्यो ब्याक हुन्छ भन्ने कुरामा चाहिँ म चाहिँ एकदमै ढुक्क छु, किनभने मेरो पछाडि जुन नेपालको अहिलेको यङ स्टारहरू हुनुहुन्छ सरोजजी, आसमाजी, उहाँहरूले यो फुल प्रोजेक्टलाई बोकेर हिँड्नु भएको छ। र अब टेकेन्द्र भाइ, प्रिय भाइ,
हामीले बोकाएको, उहाँहरूले बोक्नु भएको छ होइन। ल
विश्वास एकदमै धेरै छ, एकदमै एकदमै खुसी लागेको छ।
अब ह्याप्पी ह्याप्पी त हुनै पर्यो होइन, थोरै स्थायी भए पनि दाइको मुखारबिन्दबाट।
तिमीसँग लभ पर्यो, ह्याप्पी ह्याप्पी छु, ह्याप्पी ह्याप्पी छु, तिमीसँग माया बस्यो, ह्याप्पी ह्याप्पी छु, ह्याप्पी ह्याप्पी छु, यो मन तिमीतिरै सर्यो, यो मन तिमीतिरै सर्यो, ह्याप्पी ह्याप्पी छु, ह्याप्पी ह्याप्पी छु, ह्याप्पी ह्याप्पी हो, ह्याप्पी ह्याप्पी।
happy,
हस्, thank you.
thank you so much.
धेरै धेरै धन्यवाद तपाईँहरूले समय दिनुभयो व्यस्तताका बावजुद पनि होइन। यो गीतले भने जस्तै ह्याप्पी ह्याप्पी रहनु होला, साङ्गीतिक क्षेत्रमा सधैँ ह्याप्पी रहनु होला। टेकेन दाई राम्रो गायक पनि हो होइन, फेरि तपाईँको गीत पनि
मलाई नफसाउ यार प्लिज।
तपाईँको गीतहरू पनि सुन्ने मौका पाऊँ, हेर्ने मौका पाऊँ।
एउटा त हेरिसक्नु भयो होइन।
तपाईँको फेरि पनि आउने म्युजिक भिडियोहरू यस्तै ह्याप्पी मेकिङमा हेर्न पाइयोस् होइन, गुणस्तरीय।
ल यो कुरामा चाहिँ म के भन्न चाहन्छु भने म एउटा रहरले कहिलेकाहीँ गीत पनि गाउँछु। मेरो आफ्नो कल्चरको, विशेष गरी देउडा कल्चरबाट म बिलङ गर्ने भए भएर कहिलेकाहीँ वर्षमा एउटा दुईवटा तपाईँहरूले देउडा गीत सुन्न सक्नुहुन्छ। देउडा फ्लेभरमा एउटा मेरो लौगोरी तपाईँहरूले प्रायःले सुन्नुभयो होला होइन, युट्युबमा छ लौगोरी, सुनिदिनु होला भन्न चाहन्छु। मैले आफै गाएको।
पक्कै पनि अब यो डान्सिङ माहौलमा अब सुदूरपश्चिमलाई पनि अलिकति सम्झिनु पर्यो होइन दाजु, अलिकति देउडा।
एकै पत्ती गुराँस टिपी लाली भरलो गोरी लाली भरलो, त्यही लालीमा चुमिदिन्छु तिर्खा मेटालो गोरी तिर्खा मेटालो। अहिले यति नै है त।
ओके, धेरै धेरै धन्यवाद तपाईँलाई।